हस्, यहाँहरू सबैलाई नमस्कार। आदरणीय सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरू, यहाँहरूलाई थाक्रे गाउँपालिकाकै तर्फबाट म अध्यक्षको हैसियतले हार्दिक अपिल गर्न चाहन्छु। कोभिड-19 को महामारीले थिलथिलो भइरहेको, हाम्रो जनजीवन प्रभावित भइरहेको र सबै यो महामारीबाट उन्मुक्ति कसरी हुने भन्ने यो विषम परिस्थितिको सामना गरिरहेका बेला गाउँपालिकाको तर्फबाट भए गरेका कामहरूलाई निरुत्साहित गर्न वा यो रोगबाट नियन्त्रण गर्नको लागि गरेका विभिन्न उपायहरूको बारेमा यहाँलाई जानकारी छँदैछ। कोहीलाई होम आइसोलेसनको व्यवस्थापनसहित अक्सिजन घरमै पुर्याउने काम, त्यति मात्र होइन विद्यालय के हस्पिटलमा पठाउने काम, निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने काम र औषधि वितरण गर्ने काम, शिविर सञ्चालन गर्ने काम र विभिन्न सबै ठाउँमा स्वयंसेवकहरू, शिक्षकहरू, विद्यार्थीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्यका कर्मचारीहरू, गाउँपालिका निर्वाचित जनप्रतिनिधिहरूको सबैको समन्वय र सहकार्यमा कोभिड-19लाई परास्त गर्ने हामी यो अभियानमा लाग्दा लाग्दै फेरि यो बर्खायाम सुरुसँगै विषम परिस्थिति सिर्जना भएर भीषण पानी र वर्षाका कारणले गर्दा बाढी पहिरोको प्रकोपमा असाध्यै ठुलो जोखिम सिर्जना भएको छ। देशमा सिन्धुपाल्चोक लगायत देशका सम्पूर्ण धेरै भूभागमा मनाङ लगायतका क्षेत्रहरूमा बाढी पहिरोबाट धेरै धनजनको क्षति भएको छ। यो कुरालाई मध्यनजर राख्दै सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बाबा दाजुभाइहरू, यहाँहरू पनि आफ्नो ठाउँबाट खोला बस्तीमा रहनुहुने, पहिरोका जोखिममा रहनुहुने, खोला किनारा बस्ती बसालेर रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू बस्ती जोखिम भएकाहरूलाई समयमै स्थानान्तरण गर्दै सुरक्षित बस्तीमा सर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको लागि गाउँपालिका, वडा कार्यालय, वडामा निर्वाचित जनप्रतिनिधिहरू, गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष सबै तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ, समन्वय गर्न चाहन्छौँ। विशेष गरेर यो आगरा खोलाभित्रका मजदुर साथीहरू जो यहाँ एउटा संस्था एपेरिन भन्ने संस्थाले यो धैरेनीमा टहरो पनि बनाएको छ, यहाँमा सुरक्षित रूपमा त्यहाँ बसेर आफ्नो जीविका व्यवस्थापन गर्न पनि म हार्दिक अपिल गर्न चाहन्छु र फेरि पनि अनुरोध गर्छु, यो विषम यो बाढी पहिरो र भीषण पानी र बाढी पहिरोको कारणले गर्दा हुने धनजन क्षतिबाट जोगिनको लागि सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरू खोला किनार र जोखिम बस्तीबाट तुरुन्त सर्न र हट्नको लागि अनुरोध गर्न चाहन्छु। र समस्या परिहाल्यो भने वडाका निर्वाचित जनप्रतिनिधिहरू, गाउँपालिका सबैलाई, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष यहाँ सबैले त्यो समाचार सम्प्रेषण गर्नुहोस्। हामी सम्बन्धित ठाउँमै आएर यहाँहरूलाई उद्धार, राहत र पुनर्स्थापनाको व्यवस्थापन गर्नेछौँ। यही कुरा अपिल गर्न चाहन्छु। हार्दिक धन्यवाद।